हेर्नुहोस्, अखिल असम गोर्खा छात्र संघले प्रत्येक वर्ष नै कृति शिक्षार्थीहरूलाई सम्वर्धना गर्ने कार्यक्रम गरिआएको छ र यसपटक हामीले त्यसमा अलिकति थपेर एमबिबिएस एक्जाममा पास गर्ने, पिएचडी डिग्रीधारी तथा एपिएससीमा सक्सेसफुल रिजल्ट गर्नेहरूलाई पनि स्पेसली हामीले सम्वर्धना कार्यक्रम राखेका थियौँ र हामी चाहन्छौँ चाहिँ हाम्रो शिक्षित समाजले भविष्यको दिनमा जातिको नेतृत्व लिन सकोस् भन्ने एउटा हाम्रो इच्छा छ र त्यसको लागि हामी प्रयास गऱ्यौँ र राम्रो कार्यक्रम भयो। असम साहित्य सभाको सभापतिज्यू हाम्रो आजको कार्यक्रमको मुख्य अतिथि भएर आइदिनु भएकोमा हामी अत्यन्त खुसी छौँ। साथै रिटायर्ड आइजिपी तथा वर्तमान असम लोकसेवा आयोगका सदस्य सम्मान्य श्री देवराज उपाध्याय सर हामी बिच उपस्थित हुनुहुन्थ्यो। हामी बिच गोर्खा उन्नयन परिषद असमका अध्यक्ष प्रेम तामाङजी उपस्थित हुनुहुन्थ्यो। लगायत लघु उद्योग उन्नयन निगमका अध्यक्ष किशोर उपाध्याय र प्राक्तन हाम्रो सभापतिहरू, प्राक्तन मूल सचिवहरू, विभिन्न जिल्लाबाट आएका कार्यकर्ताहरू र विभिन्न प्रकारको एउटा हर्षोल्लासको साथको माहौल भयो र अत्यन्त खुसीको कुरा हो र हामी खुसी छौँ आजको कार्यक्रम सफल भएको र साथै हाम्रो मुख्य उपदेष्टा अर्जुन छेत्रीज्यूले आज आक्सुबाट अनुष्ठानिक रूपले बिदाई ग्रहण गर्नुभयो। साथै पूर्व उपसभापति सञ्जीव लिम्बूज्यूले बिदाई लिनुभयो, पूर्व शिक्षा सचिव प्रदीप कार्कीज्यूले लिनुभयो, पूर्व भोलिन्टियर चिफ पुष्प पौडेलज्यूले लिनुभयो। त्यस प्रकारले सबैजनाले बिदाई लिनुभयो, कारण उहाँहरू धेरैजना त्यसभित्रमा कतिपय राजनैतिक दलको सदस्यता ग्रहण गर्दै हुनुहुन्छ, उहाँसँग सल्लाह भएछ। कतिपयको जागिरे जीवन पहिला जस्तो सजिलो छैन र नोकरीमा बहुत अप्ठ्यारो हुन्छ, समय दिनु नसक्ने एउटा परिस्थितिमा रिटायर लिनुभएको छ। कतिपयको उमेर भइसकेको छ, अन्य संस्था सङ्गठन गर्ने एउटा समय आएको छ। सबैले आफ्नो कारणले गर्दा बिदाई लिनुभएको छ। हामी उहाँलाई सहर्ष बिदाई दियौँ किनकि आक्सुमा उहाँहरूको then बहुत छ र हामी आशावादी छौँ भविष्यको दिनमा पनि जुन सङ्गठनले आज उहाँहरूलाई परिचय दिएको छ, जुन सङ्गठनलाई उहाँहरूले आज खुन पसिना दिनुभएको छ, यो सङ्गठनको उत्तरोत्तर प्रगतिको लागि उहाँहरूले काम गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ र जहिले पनि सङ्गठनलाई उहाँहरूको खाँचो हुन्छ, हामी उहाँलाई निम्ताउनेछौँ। निश्चय पनि उहाँहरूले हामीलाई सहयोग दिनुहुन्छ भन्ने हामी आशावादी छौँ।